नमस्कार, आज 2081 ज्येष्ठको 23 गते बुधबार सदा झैँ उपस्थित भइसकेको छु लोकसेवा पारीखहरूको लागि गोरखापत्र अनलाइनबाट लोकसेवा समाचार लिएर लोकसेवा तयारीको लागि ढिलो नगरी सुरु गरौँ। यसभन्दा अगाडिको भिडियोहरू प्लेलिस्टमा डिस्क्रिप्सनमा गएर हेर्नुहोला, सबै भिडियो राखिएको छ। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, वस्तुगत प्रश्नोत्तर। प्रश्न नम्बर 1, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15मा सङ्घीय संसदको प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेट राशि कति रहेको छ? यो चाहिँ रु 18 खर्ब 60 अर्ब 30 करोड। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड चालु खर्चमा रहेको छ। 11 खर्ब 40 अर्ब 68 करोड, यो चाहिँ 61.31% रहेको छ भने पुँजीगततर्फ 3 खर्ब 92 अर्ब 35 करोड, यो चाहिँ 18.94% हो भने वित्तीय व्यवस्थापन 3 खर्ब 67 अर्ब 28 करोड, यो चाहिँ 19.74%। आम्दानीको स्रोत रहेका छन् राजस्व 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 52 खर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब। 5 उद्देश्य तथा 5 प्राथमिकता, 5 सुधारका रणनीति र 5 रूपान्तरणकारी क्षेत्र। त्यसैगरी आर्थिक वृद्धि 6% हुने अनुमान, मूल्य वृद्धि 5.5% कायम गर्ने। 2081 देखि 91 सम्म कृषि लगानी दशक 900 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप गरिने, राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने, एक पालिका एक डाउनटाउन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बागमती तथा नदी प्रणालीका ज्ञान सभ्यताको उत्थान, हाम्रा आमा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने र एक वडा एक पार्क। यसै गरी 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, खुमलटारमा 70 करोड लागतमा ज्ञान पार्क स्थापना गर्ने, जनकपुरलाई बेडिन, लुम्बिनीलाई वर्थिङ हब बनाउने, भरतपुर बुटवल पोखरा समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने र एक वर्ष 1 अर्ब रुपियाँको स्टक अप कोष खडा गर्ने, काभ्रेको बनेपामा चलचित्र छायाङ्कन सुटिङको निर्माण गर्ने, सातौं प्रदेशमा विशिष्ट आर्थिक केन्द्र कोशी उद्योग हब मधेस कृषि हब बागमती, सूचना प्रविधि हब गण्डकी, पर्यटन हब लुम्बिनी, साना तथा मझौला उत्थान हब कर्णाली, जडीबुटी हब सुदूरपश्चिम, आर्थिक पर्यटन हब। अब 2081-82मा 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य, हिमाल पहाड 50 रोपनी तराईमा 10 बिघा भन्दा बढी जमिन सामूहिक खेतीको पशुपालन र जडीबुटी खेती गर्नेलाई ब्याज अनुदान, मेसिनरी आयातमा कर छुट र 100 बिघा ठुलो पलटमा बासदानादार धान खेती गर्ने 7 नमुना परियोजनालाई मल, बिउ, प्रविधि र सेवा सहुलियतपूर्ण कर्जा र बिमा प्रिमियमबाट छुट गर्ने, म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा, धादिङ कस्तुरी मृग व्यावसायिक फर्म स्थापना गर्ने, कृषि बमोजिम प्रिमियम अनुदान दिने 1 अर्ब 65 करोड रुपियाँ विनियोजन गर्ने, बचत तथा ऋण सहकारी संस्थाको नियम गर्न विनायक निकाय स्थापना गर्ने र बचत ऋण सहकारीलाई एक आपसमा गाभिन सहजीकरण गर्ने, समग्र ग्रस्त सहरीका सञ्चालन परिवारको सदस्य नामक रहेको सम्पत्तिको धितोको सुरक्षाबाट रु 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता गर्ने, विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न भरेस वेल्थ बनाउने अर्थ मन्त्रालय लगायतका विनियोजित रकम। अर्थ 2 खर्ब 22 अर्ब 86 करोड 6 लाख, शिक्षातर्फ 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख, गृहतर्फ 1 खर्ब 99 अर्ब 24 करोड 34 लाख, भौतिक पूर्वाधारतर्फ 1 खर्ब 50 अर्ब 53 करोड 21 लाख, सहरी विकासतर्फ 92 खर्ब 63 करोड 54 लाख, ऊर्जातर्फ 87 अर्ब 55 करोड 99 लाख, स्वास्थ्यतर्फ 86 अर्ब 23 करोड 89 लाख, रक्षातर्फ 59 अर्ब 87 करोड 14 लाख, कृषितर्फ 57 अर्ब 29 करोड 5 लाख, खानेपानीतर्फ 26 अर्ब 63 करोड 47 लाख, वनतर्फ 15 अर्ब 70 करोड 91 लाख, पर्यटक तर्फ 11 अर्ब 91 करोड 15 लाख, उद्योगतर्फ 9 अर्ब 28 करोड 22 लाख, सङ्घीय मामिलामा 9 अर्ब 17 करोड 14 लाख, श्रमतर्फ 8 अर्ब 9 करोड 97 लाख, सञ्चारतर्फ 7 अर्ब 35 करोड 29 लाख, भूमि व्यवस्थापन र 6 अर्ब 82 करोड 62 लाख, परराष्ट्र 6 अर्ब 77 करोड 42 लाख, खेलकुदतर्फ 3 अर्ब 50 करोड 48 लाख, महिलातर्फ 1 अर्ब 60 करोड 45 लाख, कानुनतर्फ 54 करोड 53 लाख। यसै गरी प्रश्न नम्बर 2 हेरौँ। कुवेतका अमीर Sheikh Meshal Al Ahmad Al सहलले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरे? चाहिँ Sheikh Sabah Khalid Mohammad Al Sabah अमीरले सन् 2024 जुन 1 मा अल सबाहलाई नयाँ युवराज घोषणा गरेका छन् भने सन् 2011 देखि 2019 सम्म विदेश मन्त्री र सन् 2022 सम्म प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा अनुभवी व्यक्ति मानिन्छन्। प्रश्न नम्बर 3, सरकारले कुन कुन स्थानमा समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? यो चाहिँ बुटोल, पोखरा र भरतपुरलाई समेटेको छ। प्रश्न नम्बर 4, सरकारले कृषिमा लगानी दशक रूपमा घोषणा गरेको आर्थिक कुल कुन हो? यो चाहिँ विषम्भ 2081 देखि 2091 सम्म हो। यसै गरी प्रश्न नम्बर 5 हेरौँ। सरकारले काठमाडौँ उपत्यकाको कुन कुन कोरिडोरमा स्काइवे तथा पडेवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ? यो चाहिँ धुनीबेसी, बागमती, विष्णुमती करिडोर बजेट 2081 देखि 82 सम्म सुर्खेत भेरीगङ्गा उपत्यकालाई पहाडी क्षेत्रमा आधुनिक सहर बनाउने घोषणा गरेको छ भने डोटीको सिलगढीलाई सांस्कृतिक सहरमा रूपमा विकास गरिनेछ। बाराको सिमरनगढ, पर्साको ठोरी, मुस्ताङको लोङथाङ उपल्लो, डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यकामा र कञ्चनपुरको चाँदनी दोधारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रमा रूपमा विकास गरिनेछ। यसैगरी प्रदेश राजनीतिक मौलिक सहर रूपमा विकास गरिनेछ भने एक वडा एक पार्क कार्यक्रम घोषणा गरिनेछ। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यक्रम तथ्याङ्क अनुसार कुल ग्रन्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? यो चाहिँ बागमती प्रदेशको 36.4%। कार्यालयको तथ्याङ्क अनुसार योगदान प्रदेशगत रूपमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेश र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेश रहेको छ भने अब 2080-81 मा राष्ट्रिय वार्षिक कुल ग्रन्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 57 खर्ब 5 अर्ब रुपियाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ भने अर्थ मन्त्रालयको आकार र प्रदेशगत योगदान बागमती प्रदेश 20 खर्ब 74 अर्ब 36.4%, कोशी प्रदेश 9 खर्ब 3 अर्ब 15.8%, लुम्बिनी प्रदेश 8 खर्ब 14 अर्ब 14.3%, मधेस प्रदेश रु 7 खर्ब 48 अर्ब 13.1%, गण्डकी प्रदेश 5 खर्ब 17 अर्ब 9.1%, सुदूरपश्चिम प्रदेश 4 खर्ब 5 अर्ब 7.1%, कर्णाली प्रदेश 2 खर्ब 44 अर्ब 4.3% रहेको छ भने प्रश्न नम्बर 7, फिट अग्लो बुद्ध मूर्ति कहाँ निर्माण गर्ने भएछ? यो चाहिँ मिक्लाङजुङ 5 थर मिक्लाङजुङ 5 जडीबुटी डाँडामा सो मूर्ति बनाएको छ भने धातुबाट निर्माण गरिएको सो मूर्तिको नेपालकै सबभन्दा अग्लो र ठुलो भएको दावी गरिएको छ। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम 2073 पौषको 22 गते। यसै गरी प्रश्न नम्बर 9, नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय तह भन्ने बुझिन्छ। यसै गरी प्रश्न नम्बर 10 हेरौँ, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यिनी हुन् विधि लम्साल, काभ्रेपलाञ्चोक 2081 जेठ। नर्स विधि लम्सालले अन्तिम प्रतिस्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन् भने उनले मिस ग्लोबल 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछिन् भने प्रतियोगिताको नयाँ छिमी भक्तपुरकी अनिसा पराजुली फास्ट र सामाखुसी निवासी पल रेग्मी सेकेन्ड रनरअपमा भएकी छिन् भने प्रश्न नम्बर 11, नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्य कहिले प्राप्त गरेको हो? यो चाहिँ सन् 1973 मा प्राप्त गरेको हो। प्रश्न 12, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? त्यो नेपाल पिक भनी चिनिन्छ। यसै गरी प्रश्न नम्बर 12, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा सञ्चालित छ। प्रश्न नम्बर 14, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठको 16 गते। छैटौँ 2081 राष्ट्रिय महिला अधिकार दिवस नारा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान 2063 साल जेठ 16 गतेबाट दिन सन्तकालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बाबुमध्ये कसैले पनि नामबाट नागरिकता पाउने 1/3 महिलालाई राज्यका सबै संरचना सहभागिताको ग्यारेन्टी र गर्ने भेदभावकारी कानुनको खारेजी गर्ने र महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिको लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिन स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपालको सरकारको 2076 को निर्माण बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 15, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। यिनी हुन् मोहन शमशेर। यसै गरी प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घीय बीच लागु औषध सम्बन्धी आयोगलाई गाँजालाई हानिकारक लागु औषधको सूचीमा कहिलेबाट हटाइएको? विषम 2020 डिसेम्बर 2 बाट हटाइएको हो। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? यो चाहिँ मेको 29 गते मनाइन्छ। 71औं सन् 2024 सगरमाथा दिवसको नारा सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव Sagarmatha the highest peak in the world NGTN pride of Nepal. प्रश्न नम्बर 18, PEFA केसँग सम्बन्धित छ? यो चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनको सुधारसँग सम्बन्धित छ। प्रश्न नम्बर 19, मिन्सका जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हो? यो चाहिँ भक्तपुरमा नाचिने नाच हो। प्रश्न नम्बर 20, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? यो हो उत्तर अमेरिका। यसै गरी प्रश्न नम्बर 21, कुन भाषालाई ताजपुरी भाषा भनिन्छ? यो चाहिँ राजवंशी भाषालाई चाहिँ ताजपुरी भाषा भनिन्छ। यसै प्रश्न नम्बर 22, आपा 2081-82 को बजेटतर्फ सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका लागि रूपमा विकास गर्ने घोषणा गरेको छ? यो चाहिँ बागमती प्रदेश हो भने सरकारले सातौं प्रदेशलाई पनि विशिष्ट आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। कुन प्रदेशमा के को लागि के को हब हेरौँ। कोशी प्रदेश उद्योगको लागि, मध्य प्रदेश कृषिको लागि, बागमती प्रदेश सूचना प्रविधिको लागि, गण्डकी प्रदेश पर्यटकको लागि, लुम्बिनी प्रदेश सानसाना मजदुर तथा उद्यमको लागि, कर्णाली प्रदेश जडीबुटीको लागि, सुदूरपश्चिम प्रदेश धार्मिक पर्यटनको लागि। भिडियोलाई पुरा हेरेकोमा धन्यवाद। यस्तै भिडियो हरेक बुधबार आउँछन्। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नुहोला। हजुर दिन शुभ रहोस्। फेरि अर्को बुधबार भेटौँला। हस् त।